लामो लाग्यो, सबभन्दा पहिले यसको लागि क्षमा चाहन्छु। चितवनको चुनावी मैदानबाट पसिन पसिन भएर थकित छु। 18-19 घन्टाको दौडले गर्दाखेरि मेरो अनुहारमा पनि देखिएको छ होला। र यहाँ पनि तपाईँलाई पुऱ्याउनु पर्यो, किनभने यो हामीले पहिला चाहिँ जुमबाट मिटिङ गर्ने कि भन्ने सोचेका थियौँ र चितवनमै मैले प्रेस मिट गरौँ कि भन्ने सोचेको थिएँ, तर फेरि होइन, अलिकति दुःख होला आफ्नैलाई, साथीहरूलाई सजिलो हुन्छ, अलिक केन्द्रमा अलिक धेरै हुनुहुन्छ भन्ने सोचेर म यहाँ आएको छु। म फेरि पनि तपाईँहरूलाई धेरै लामो समय पुऱ्याउनु परेकोमा क्षमा पनि चाहन्छु। र आजको सबभन्दा पहिला आजको केन्द्रीय समितिको बैठकको निर्णयबारे यहाँहरूलाई जानकारी गराउँछु। त्यसपछि केही थोरै प्रश्नहरू मात्र लिएर म फेरि आफ्नो चुनावी यात्रामा दौड्नुपर्नेछ। म यो विज्ञप्ति आज भएको निर्णय यहाँहरूलाई पहिला पढेर सुनाउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकलाई पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाकाकुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको टेलिफोन संवादको अडियो रेकर्ड प्रकरणले पार्टीको छविमाथि उठेका प्रश्न, उक्त प्रकरणका सम्बन्धमा पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिले गरेको छानबिन पश्चात केन्द्रीय समितिलाई बुझाएको सिफारिस सहितको प्रतिवेदन तथा पार्टी विधानको धारा 56(4) बमोजिम डाक्टर श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गर्ने निर्णय गरिएको छ। यस निर्णयले उहाँको सांसद पद खारेज गरी उक्त रिक्त सांसद पदमा कानुन बमोजिम निर्वाचन आयोगमा पेश गरिएको समानुपातिक बन्द सूची क्रमअनुसार श्री बिन्दवासिनी कंसाकारलाई निर्वाचित गरी प्रतिनिधि सभा सदस्य पदमा स्थापित गर्ने प्रक्रिया अगाडि बढाउने समेत निर्णय गरेको छ। त्यसैगरी अडियो रेकर्ड प्रकरणका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अधिकार सम्पन्न सरकारवाला निकायले छानबिन थालेका सञ्चार माध्यमहरूमा प्रकाशित भएको परिप्रेक्ष्यमा त्यस्तो छानबिनमा आवश्यक सहयोग गर्न पार्टी सदैव तयार रहेको छ। डाक्टर मुकुल ढकाल महामन्त्री तथा प्रवक्ता, उहाँको यो विज्ञप्ति मैले पढेर सुनाएँ उहाँको आउँदा आउँदै गर्दा। अब यहाँहरूको प्रश्न जिज्ञासा छन् भने हामी जवाफ दिने कोसिस गर्नेछौँ।